पुरस्कार चाहिँ हाम्रो 55,000 रहेको छ र दोस्रो पुरस्कार 35, तेस्रो पुरस्कार 25 र सान्त्वना पुरस्कार 15,000 रहेको छ। र विभिन्न यो।
ता तुन्ना किर्तक ता तिरकिर्तक तिरकिर्तक ता तिरकिर्दिन भने जस्तै ता तिरकिर्तुन्ना तिरकिर्तक ता तिरकिर्दिन भने जस्तै मादलको बोल पनि ताङ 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 खत्क गिनाङ गिन गिन्नाङ गिन्नाङ गिन्ती गिनाङ गिन गिन्नाङ ननक तनक ताङ ननक तनक ताङ खत्क गिनाङ गिन गिन्नाङ गिन्नाङ हाम्रो बाजेहरूले बोल।
Subscribe now and press the bell icon.
राष्ट्रिय महिला मादल वादन प्रतियोगिता हुने जानकारी सहित आयोजित हुने भएको यस पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार, पत्रकार लगायत सबैजनालाई फेरि पनि स्वागत गर्दछु। म सविता पोखरेल र अबको केही समय म कार्यक्रम सञ्चालनको भूमिका निर्वाह गर्दैछु। लाग्दैछ सबैजनाले मलाई साथ दिनुहुनेछ। कर्णाली कलाकार प्रतिष्ठानको आयोजना र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा राष्ट्रिय महिला वादन प्रतियोगिता यही वैशाख 27 गते जमलमा हुने भएको छ। यही जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलन भएको हो। यसका लागि सम्पूर्ण जानकारी अहिले कार्यक्रमको क्रममा यससँग सम्बन्धित कलाकारहरूले, आयोजक टिमले गराउनु नै हुनेछ। अब भने ढिला नगरिकन म कार्यक्रमको औपचारिकता रूपमा जान्नेछु र यो आजको कार्यक्रम अलिकति औपचारिकता अनौपचारिकता दुवै रूपमा जोड्नेछौँ। त्यसका लागि केही भुलवश त्रुटिहरू हुन गएमा यहाँहरू सबैजना हामी एउटै परिवारका छौँ, क्षमा दिनुहुनेछ भन्ने पनि सुरुमै म विश्वास गर्दछु क्षमाका लागि। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नलाई सबैभन्दा पहिला हामीलाई सभापतिको आवश्यकता पर्दछ र यस्तो महान कार्य गर्ने यो कसैले त गर्दै हुने नि। महिलाहरूले सदियौँदेखि हामीले महिलाको हातमा मादल देखिरहेका थियौँ, तर औपचारिक रूपमा कुनै पनि कार्यक्रममा महिला वादक हो भनेर चिनारी नबनाएको अवस्थामा महिलालाई पनि समानता हुनको लागि, महिला पनि पुरुषको तुलनामा समान छ नै भन्नको लागि हरेक क्षेत्रमा त समान भएको देख्दै आएका छौँ, सुन्दै आएका छौँ। तर यो मौलिक बाजा मादल प्रतियोगितामा मादलको लागि चाहिँ महिलाहरू सहभागिता समान जस्तै देखिँदै आए तापनि कतै कतै हामीले सांस्कृतिक कार्यक्रममा महिलाको हातमा मादल देखे तापनि महिला वादकको रूपमा चिनारी नबनाउँदा व्यावसायिक रूपमै महिलाहरू पनि मादल वादन गर्न सक्छन् है भन्ने उद्देश्यले भएको यस मादल प्रतियोगिताका लागि, मादल प्रतियोगिताको पत्रकार सम्मेलनका लागि सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि कलाकार प्रतिष्ठान कर्णाली कलाकार प्रतिष्ठानकी अध्यक्ष तथा यस कार्यक्रमका लागि संयोजक समेत रहनुभएकी प्राज्ञ टीका पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर प्रमुख अतिथिको लागि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्माज्यूलाई। यसै गरेर विशिष्ट अतिथि आसन ग्रहणका लागि वरिष्ठ मादल वादक खड्ग गर्बुजाज्यूलाई पनि, खड्क बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि आसन ग्रहणका लागि सत्यवती कला केन्द्रका अध्यक्ष उदिराम खड्काज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यही क्रममा आसन ग्रहणलाई नै जोड्दै वरिष्ठ सञ्चारकर्मी रेडियो नेपालमा आबद्ध हुनुहुन्छ राम अविरलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँ मैले अब हाम्रो परिवारभित्रका हुनुहुन्छ सबैजनालाई मैले मेरो परिवार भन्न चाहन्छु, किनभने म आफै पनि सञ्चारकर्ममा आबद्ध छु र अगाडि धेरैजना सञ्चारकर्मी साथीहरूलाई देखिरहेको छु र उहाँहरूलाई मैले आसन ग्रहण गराउन चाहन्छु। बाबुराम सिगदेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लोक सञ्चारकर्मी नेपालका पनि उहाँ सदस्य पनि हुनुहुन्छ र सौर्य दैनिकमा आबद्ध हुनुहुन्छ। त्यसै गरेर समीर राईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भीम पौडेलज्यू, त्यसै गरेर प्रकाश बराइली अभिव्यक्तिज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु र उहाँले सबै पत्रकारहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आसन ग्रहण गर्नु भएको छ। त्यसका लागि सबैजनाले आफूले आसन ग्रहण गरेको ठान्नुहोला। र अब कतिपय हाम्रो साथीहरू चाहिँ आज शनिबार भएको हुनाले धेरैजनाले हाम्रो आयोजकको तर्फबाट निम्ता त गरिसक्नु भएको थियो, हामीले त्यो जानकारी पाएका छौँ र धेरैजनाले म आउँदैछु, बाटोमा छु पनि भन्नुभएको छ र उहाँहरू यहाँ भित्रिए सँगसँगै र उहाँहरू यहाँ आएको सँगसँगै म आसन ग्रहणलाई पनि बिचमा जोड्ने नै छु यदि आउनुभयो भने। र अब भने स्वागत मन्तव्यका लागि यो राष्ट्रिय महिला वादन प्रतियोगिता के हो र यहाँ किन भइरहेको छ भन्ने जानकारीसहित, थोरै जानकारीसहित र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, पत्रकारहरूलाई स्वागत मन्तव्यसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कर्णाली कलाकार प्रतिष्ठानका महासचिव धनराज चुनाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। आजको यो हाम्रो राष्ट्रिय महिला मादल वादन प्रतियोगिताको यो पत्रकार सम्मेलनमा उपस्थित आजको यस कार्यक्रमका सभा अध्यक्षता ग्रहण गरिरहनु भएको कर्णाली कलाकार प्रतिष्ठानका अध्यक्ष श्रद्धेय व्यक्तित्व टीका पुनज्यू, यसै गरी प्रमुख अतिथि राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष श्रद्धेय व्यक्तित्व चन्द्र शर्माज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक सम्मान नमस्कार टक्राउँदै र सम्पूर्ण पत्रकारज्यूहरूलाई उपस्थित सम्पूर्णजनालाई फेरि पनि नमस्कार र न्यानो स्वागत गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम नितान्त एकदमै फरक ढङ्गको कार्यक्रम, पहिलोचोटि इतिहासमै पहिलोचोटि हामीले एउटा महिलाहरूमा हुन गइरहेको एउटा महिलाभित्र रहेको एउटा अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने गरी जुन उद्देश्यका साथ यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। यहाँहरू सबैजनाको अत्यन्तै ठुलो साथ रहेको छ। यो कार्यक्रम चाहिँ सफल बनाउनुमा दिन रात अवरत खटिरहने सम्पूर्ण चाहिँ साथीहरू सबैजना र सम्पूर्ण चाहिँ हाम्रो प्रायोजकज्यूहरू, विशेष गरी मुख्य प्रायोजन गरिरहनु हुने हाम्रो सिजी ग्रुप वाइवाई चाउचाउ लगायत सम्पूर्णजनालाई हामी अहिले पनि धन्यवाद दिन्छौँ र उपस्थित सबैजनालाई फेरि पनि न्यानो न्यानो स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत जय सङ्गीत। धन्यवाद।
धेरै धेरै धन्यवाद धनराज चुनाराज्यू, उहाँले न्यानो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने मन्तव्यको चरणमा प्रवेश गर्दैछौँ हामी। सम्पूर्ण सञ्चारकर्मीहरूका तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि वरिष्ठ सञ्चारकर्मी राम अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के भन्ने होला भाइ? सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नमस्कार। एकछिन पर्खनु है, म यहाँ नारीको कला नारीको शान, राष्ट्रिय महिला मादल वादन प्रतियोगिता 2081, राष्ट्रिय महिला वादन प्रतियोगिता 2081 को सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो आत्मीय स्वागत छ। र सम्पूर्ण पत्रकारहरूको तर्फबाट म के भन्न चाहन्छु भने यसको सम्पूर्ण रूपमा सफलताको शुभकामना भन्न चाहन्छु र आफ्नो मन्तव्य यहीँ सक्छु। धन्यवाद। के भन्नु?
छोटो मिठो मन्तव्यको लागि राम सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले मनैदेखि छोटो मन्तव्य राखिदिनु भयो जुन सफलताको कामनासहित। अब भने हाम्रो यो मैले अघि सुरुमै भनेको थिएँ यो कार्यक्रम औपचारिकता र अनौपचारिकता सँगसँगै जानेछ भनेर, र अलिकति हाम्रो कार्यक्रममा तयारीको कमीले गर्दाखेरि थोरै अलिकति गडबड हुन गएको छ र सम्पूर्ण अतिथिहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म कर्णाली कलाकार प्रतिष्ठानका सचिव महासचिव धनराज चुनाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले सम्मान अर्पण गर्दै हुनुहुन्छ। अब भने अब भने मन्तव्यकै क्रममा शुभकामनाका शुभेच्छाका केही शब्दहरू राखिदिनु हुनका लागि सत्यवती कला केन्द्रका अध्यक्ष उदिराम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सविता सिस्टर। राष्ट्रिय महिला मादल बादन प्रतियोगिता 2081 मा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई सर्वप्रथम न्यानो अभिवादन, नमस्कार। यस प्रतियोगिताको लागि अहोरात्र खटिरहनुहुने कर्णाली कलाकार प्रतिष्ठानकी अध्यक्ष प्राज्ञ टीका पुनज्यू अनि प्रमुख अतिथि मेरो अत्यन्त परम मित्र चन्द्र शर्माज्यू, मेरो आदरणीय गुरु खड्क बुढा मगरज्यू, जो यस महिला मादल वादन प्रतियोगिताको निर्णायक संयोजक पनि हुनुहुन्छ। त्यसपछि मेरो मित्र रामे अविरलज्यू, हाम्रो धनराज सुनाराज्यू, जो दिनरात खटेर अगाडि बढिराख्नु भएको छ यो प्रतियोगिता सफलताको लागि, र अन्य सबैलाई म उदिराम खड्काको तर्फबाट फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। आँटेपछि के हुँदैन, टीका पुनले आँटेपछि के हुँदैन, अझ एउटा नाम थप्नुपर्छ अगाडि। एकल साँझ त्यत्तिकै रूपमा सफलतापूर्वक सम्पन्न भएको थियो। त्योभन्दा पछि पनि हामीले धेरै ठुल्ठुला कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। यो एउटा नयाँ फरक शैलीको योजना, फरक शैलीको सोच। कार्यक्रम गर्ने त धेरैले गरिराख्नुहुन्छ, गरिराखिन्छ, तर पनि नयाँ गर्नु छुट्टै मजा आउँदो रहेछ। यो महिला मादल वादन प्रतियोगिता पहिलोचोटि हुँदैछ नेपालमा। यो पुरुषहरूको मादल वादन प्रतियोगिता त भइसकेका छन्। धेरै जसो मादल वादनमा चाहिँ पुरुषहरू नै अगाडि बढ्नु भएको छ। महिलाहरूलाई चाहिँ कसरी स्थान दिने भन्ने कुरा सोच्दा सोच्दै यसलाई चाहिँ यो अवधारणा अगाडि आएको छ। म पनि सुरुवातदेखि सँगसँगै छु, यसलाई कसरी गर्ने, कसरी सम्पन्न गर्ने, के के गर्ने, कसरी गर्ने भन्ने कुरामा। र टीका पुन बहिनीले यसरी आँट्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र बधाई टक्र्याउन चाहन्छु। यो सफलतापूर्वक सम्पन्न होस्, हामी सबै लागेर सम्पन्न गर्नुपर्नेछ। र यो चिजलाई सहयोग कहाँ कहाँबाट कसले कसरी गर्नुभएको छ, सम्पन्न हुनेछ। सम्पन्न भइसकेपछि बधाई दिउँला। अझै पनि सहयोग गर्ने हातहरूलाई यहीँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सम्पन्न गर्नुको लागि पत्रकारज्यूहरूको अझ ठुलो भूमिका रहनेछ। अन्य कुरा त बिस्तारै समावेश हुँदै गएको छ, धेरै कुराहरू व्यवस्थापन हुँदै गएको छ। आजको दिनदेखि यसलाई चाहिँ प्रचार प्रसार गर्न धेरै जरुरी छ। प्रत्येकको कानसम्म पुर्याउनु जरुरी छ, नेपालीको घर घरसम्म पुर्याउनु जरुरी छ। प्रतियोगी कलाकारहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। अझ यो पत्रकार सम्मेलनले उहाँहरूलाई सहभागितामा अझ हौसला मिल्नेछ र यो यस्तो खालको कार्यक्रम रहेछ भनेर व्यापकता पाउनेछ। र मेरो तर्फबाट, हाम्रो सत्यवती कला केन्द्रको तर्फबाट, दर्पण संगीतालय प्रणालीको तर्फबाट हामी सकेको पूर्ण रूपमा सहयोग रहनेछ। र यसमा अझ सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान पनि सहकार्य भएको कारणले एउटा राष्ट्रिय रूपमा ठुलो कार्यक्रम सम्पन्न हुनेछ। यसमा सबैको हातीमालो रहनेछ भन्ने विश्वास व्यक्त गर्दै र यो राष्ट्रिय महिला मादल वादन प्रतियोगिता सफलतापूर्वक सम्पन्नको लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उदिराम सर। उहाँले भने जस्तै यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुने नै छ, हामी सबैलाई विश्वास छ, किनभने हामीसँग हुनुहुन्छ टीका पुन्ज्यू, जसको नामै काफी छ। उहाँले कति गर्न सक्नुहुन्छ भन्ने कुरा विगतका क्रियाकलापबाट पनि हामी सजिलै अनुमान लगाउन सक्छौँ र उहाँले अहिले हालसालै सामाजिक सञ्जालमा सेयर गरेका पोस्टहरूबाट पनि कार्यक्रमको स्तर कुन लेभलको हुनेछ भन्ने कुरा हामी सजिलै अनुमान लगाइसकेका छौँ हामीले। र यसै गरी मन्तव्यकै क्रममा आजका विशिष्ट अतिथि, वरिष्ठ मादलवादक, हामी सबैका अभिभावक खड्क बुढाज्यूलाई पनि शुभकामनाका, शुभेच्छाका र सल्लाहसहितका केही मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय खड्क बुढा सर।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आज यस पत्रकार सम्मेलनका अध्यक्ष टीका पुनज्यू, प्रमुख अतिथि चन्द्र शर्माज्यू, राम भाइ र उदिराम भाइ र पत्रकार भाइ बन्धुहरू, अब यो मादल वादन प्रतियोगिता भनेर हामीले गीत, नेपाली गीत सङ्गीतमा अथवा विश्वको गीत सङ्गीतमा जगतमा मादलको भूमिकाको बारेमा त हामीले गीतहरू सुनेकै छौँ। जब मादल घन्किन्छ हाम्रो नेपाली आफ्नो मौलिकपन, आफ्नो लोकभाका, आफ्नो गीत सङ्गीतहरू नेपाली माटो हुँदै विश्वव्यापी रूपमा चर्चित छ। हामी जब मादल घन्कन्छ हामी नाचो नाचो लाग्छ। सायद त्यो मादल नभएको गीत नुन बिनाको तरकारी हुन्छ। र यसको इतिहास, मादल वादन कसरी भयो, कसरी उत्पादन भयो अथवा कुन बाजा हो के हो भनेर हामीले यसको ऐतिहासिक पृष्ठभूमिहरू अग्रजहरूले खासै लेखेको पाउँदैनौँ। तर पनि हामीले आफ्ना कुराहरू चाहिँ आफ्ना केही अग्रजहरू, गाउँका पुर्खाहरू पाकाबाट हामीले सुन्दै आएका छौँ। केही कथनहरू, लोक कथनहरू छन् यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा। मादल वादन, मादलको किताब 2028 सालमा काजी सिंहले लेख्नु भएको छ एउटा, यो पूर्व दार्जिलिङतिरको कताको हुनुहुन्छ। उहाँले यो तबलाको अथवा पखवाजको बोलमा चाहिँ कटुदुम तकदुम भनेर यस्तो बोलहरू बढी लेख्नु भएको छ। त्यसको इतिहास थोरै छ। 2043 सालमा सुवि शाहले लेख्नु भएको छ मादलको बोल भएको किताब। र 2055-56 तिर फेरि दोस्रो संस्करण लेख्नु भएको छ। र मैले लेख्ने भनेर कम्प्युटरमा राखेको 26-27 वर्ष भइसक्यो, बाहिर प्रकाशन गर्न सकेको छैन, म आफै अल्छी भएको हुनाले। र 2043 सालमा काठमाडौँ आएदेखि 2045 सालमा राष्ट्रिय नाचमा जागिर खाएपछि म मादल वादनको वादकको रूपमा जागिर खाएँ र 2055 सालदेखि सांस्कृतिक संस्थान राष्ट्रिय नाचहरूले चाहिँ प्रशिक्षण गरेको त्यो मादल वादन प्रशिक्षण मैले सिकाइराखेको छु। र यसको 2058-59तिर होला अन्तर्राष्ट्रिय सङ्गीत दिवसको उपलक्ष्यमा हामीले सामूहिक मादल वादन गरेका थियौँ। त्यो मेरो युट्युब च्यानलमा हामीले तपाईँले ग्रुपमा हेर्न सक्नुहुन्छ। तबलाको मात्रै सोलो हुँदैन, मादलको पनि सोलो हुन्छ भनेर हामीले प्रस्तुत गरेका थियौँ। र यसको मादल वादन प्रतियोगिता चाहिँ सर्वप्रथम लोकबाजा सङ्ग्रहालयले रामप्रसाद कडेलको संयोजकत्वमा मैले संयोजन गरेर मेरो संयोजकमा दिल्ली बजारमा चाहिँ हामीले पहिलोचोटि मादल वादन प्रतियोगिता गरेका थियौँ। त्यहाँ कमल गाउँले प्रथम हुनुभएको थियो। त्यसपछि 2000 कति साल 65, 2068 70तिर हो कि जस्तो लाग्छ, कल्याण शेरचन प्रतिष्ठानले चाहिँ नाचघरमै प्रतियोगिता गराएको थियो। त्यहाँ पोषण राज घरती फर्स्ट हुनुभएको थियो। यो नर्मली जानकारी तपाईँहरूलाई। र अहिले मादलको बोल गाउँघरतिर बजाउँदाखेरि मादलको बोल हुँदैन, हामीले सिकेर त्यत्तिकै बजाउने हो भन्ने चलन पनि छ। तर मादलको बोलहरू हुन्छ, जस्तै तबलाको धा तुन्ना किटतक ता तेरो किटतक तेरो किटतक ता तेरो किट दिन भने जस्तै, धा तेरो किट तुन्ना तेरो किटतक ता तेरो किट दिन भने जस्तै मादलको बोल पनि ताङ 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 खत्क गिना गिन गिन्ना गिन्ना गिन्ती गिना गिन गिन्ना ननख नख ताङ ननख नख ताङ खत्क गिना गिन गिन्ना गिन्ना। हाम्रो बाजेहरूले बोलेर बजाउने भएको नै त्यसलाई बोल भनेको हो। त्यो बोलको आधारमा चाहिँ हामीले मादल बजाउँछौँ। जस्तै किन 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 तकिन तकिन खत्त गिनाङ खत्त गिनाङ तख्ते तख्ते घिन्ताङ घिन्ताङ सबै बोलहरू हुन्छ। त्यो लिपिबद्ध तरिकाले हामीले सिकाउन र त्यसलाई चाहिँ परिमार्जित गरेर हामीले प्रशिक्षण गरिरहेका छौँ। अब भलै नेपालमा चाहिँ फरक फरक प्रशिक्षकले फरक फरक बोलहरूबाट सिकाउने तरिका पनि छ। त्यो के हो भन्दाखेरि पूर्वमा तपाईँको फरक तरिकाको बोल्ने चलन छ, पश्चिममा फरक तरिकाको बोल्ने चलन छ, हाम्रो सुदूर मध्यपश्चिम सुदूरपश्चिममा अलिक फरक तरिका, त्यो आफ्नो आफ्नो बोलहरू स्थानीय लवजबाट चाहिँ बोलहरू मादलका बोलहरू फरक फरक हुन्छन् र त्यो बोलहरूलाई चाहिँ लिपिबद्ध गरेर हामीले 6 मात्रा, 8 मात्रा, 14 मात्रा, 10 मात्रा, 7 मात्रा, जति मात्राको पनि 5 मात्रा, जति मात्रा पनि तालहरू बजाउन सकिन्छ। मादल अब प्रश्न आउँछ कति किसिमका हुन्छन् मादल? 12 सुरका 12 किसिमका हुन्छन् भनेर बुझ्नु पऱ्यो तपाईँले। तर हाम्रा भेग आफ्ना आफ्ना समुदाय र भेगहरू र आफ्नो समुदायमा बज्ने मादलहरू, जस्तै चौधरीले आफ्नो किसिम बजाउँछन्, सोरठी आफ्नो हुन्छ, पैसेरो आफ्नो हुन्छ, सरङ्गी आफ्नो किसिम हुन्छ, र मारुनी पूर्वतिर समला भन्ने चलन छ। मादल धेरै मगर नेवार समुदायमा मगखी भन्ने चलन छ। त्यो चाहिँ आफ्नो आफ्नो पाठहरूबाट नामकरण यसको हुन्छ। र यसलाई चाहिँ हामीले अहिले चाहिँ जुन कर्णाली प्रदेशले नेपालमा प्रथमचोटि महिला मादल वादन प्रतियोगिता गर्यो, यसको लागि म प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु, स्पेसली टीका बहिनीलाई होइन, विशेष विश्व संयोजक हुनुहुन्छ, मैले कोअर्डिनेट गरिरहेको छु। अब यसको विषयमा जानकारी गराउनु होला। र अहिलेलाई मैले यति नै भने, मैले मेरो संयोजनमा अब यो कार्य गर्ने मलाई संस्थाले जिम्मा भनेको छ, अब यो मैले सञ्चालन गर्दैछु। अहिलेसम्ममा हामीले कति भयो अहिले जानकारी गराउनु होला, कतिजना भयो भनेर हामीहरू लागिरहेको छौँ। यसको लागि शुभकामना छ। पत्रकार बन्धुहरूले चाहिँ अब यसलाई व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पर्यो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु पर्यो। तपाईँहरूको हातमा हुन्छ, अहिले हात हातमा पुर्याउने, विश्वव्यापी रूपमा सबैको हात हातमा पुर्याउने जिम्मा तपाईँहरूको हो। यति भन्दै अहिले यो कार्य यो पत्रकार हजुर
हजुर दाइ एकछिन, हजुर आफै निर्णायक संयोजक हुनुहुन्छ, अब केही नीति नियम पनि होला नि, बताइदिनुहोस् न यहाँ।
यो मैले पछि भन्नुला भनेको थिएँ। अब हामी निर्णायकहरूले के हुन्छ भन्दाखेरि निर्णायकहरूले हामीले आफ्नो एउटा क्राइटेरिया बनाएका छौँ। नर्मली मादल बजाउँदा प्रतियोगितामा आउँदाखेरि हाम्रो गाउँले पाराको बजाउने यो एक खालको भयो, तर हामीले कम्तीमा नि दुईवटा धुन चाहिँ अथवा दुईवटा गीतमा चाहिँ बजाउनै पर्ने, त्योभन्दा बढी जतिवटा पनि गर्न सकिने भनेको मतलब छौँ। तर पत्रकार मित्रहरूलाई म के भन्छ भने 5 देखि 10 मिनट 12 मिनटसम्म जान्छ हाम्रो, अलिक त्यो किनभने सुर मिलाउनुपर्छ, यताउति गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले मूल्याङ्कनको आधार मानेका छौँ। बजाउन सक्ने साथ दिने 3 जना हुन्छन्, जस्तै मुजुरा बजाउने, हार्मोनियम बजाउने, बाँसुरी बजाउने एउटा धुन दिने हुन्छ। मादल बजाए त्यत्तिकै के बजाए के बजाए हुन्छ, जुन अब बागलुङको ठाडो भाका गाउला अथवा पूर्वको मारुनी गाउला, सल्यानको टप्पा गाउला बजाउला, अथवा त्यो चाहिँ मादल बजाउँदा त्यो यो धुन भनेर त्यो जान्नको लागि चाहिँ त्यो धुनको आवश्यकता पर्छ र साथमा दिने साथ दिने 3 जना र एकजना मादल बजाउने 4 जना हुन्छ। कसैले मैले एक्लै पनि बजाउँछु भनेर भन्न पनि पायो, तर अब हामीले मूल्याङ्कन चाहिँ कतिवटा सकभर भेराइटी धेरै बजाउनु पर्यो, हात सफा हुनु पर्यो र मौलिक बोलहरू हुनु पर्यो, मादलको प्रयोग, मादलका किसिमहरू प्रयोगहरू गर्ने तरिकाहरू थाहा हुनु पर्यो। त्यस्तो आधारमा हामीले मूल्याङ्कन गर्ने निर्णय गरेका छौँ। र गीतहरूमा चाहिँ कम्तीमा दुईवटा बजाउने, त्योभन्दा बढी जति पनि बजाउन पाइयो, लामो नगरेर छोटो छोटो किसिमको कति पूर्व मेचीदेखि महाकालीसम्मको मेरो आफ्नो अनुभव चाहिँ मैले भन्ने गरेको, सिकाउने गरेको, प्रस्तुत गर्ने गरेको। नेपालमा त धेरै छ नि समुदायहरू, धेरै भेग छ नि, फरक फरक बोलहरू हुन्छन्। मैले अघि नै भने त्यो बोलहरू चाहिँ आउनु पर्यो। त्यस्ता आधारका विशेष प्रतियोगीहरूलाई हामीले निर्णायकमा चाहिँ हामीले उत्कृष्ट छान्नेछौँ। यो शुभकामना छ। अरू केही छ भने पछि भन्नेछु मैले। धन्यवाद।
धेरै धेरै धन्यवाद खड्क सर। उहाँले मादल कस्ता हुन्छन्, कति प्रकारले वादन गरिन्छ र कुन कुन रागमा मादल प्रयोग हुन्छन् भन्ने सम्पूर्ण जानकारी दिनुभयो। र यो भनिरहँदाखेरि उहाँलाई अब पछिल्लो समय त कलाकारहरूलाई विभिन्न उपनामहरूले होइन विभिन्न पगरीहरू थमाइन्छ। मलाई यति भन्न मन लाग्यो, मादलका राजा भन्न मन लाग्यो उहाँलाई। धेरै जानकारी दिएर गइसक्नु भएको छ र आज हाम्रो यो कार्यक्रमका लागि हामी यहाँ सङ्ख्यात्मक रूपमा त एकदमै थोरै छौँ, तर मलाई लाग्छ यो सङ्ख्या नै हाम्रो लागि चाहिँ एकदमै राम्रो सङ्ख्या हो। हामी जति छौँ एकदम महत्त्वपूर्ण रूपमा उपस्थित भएका छौँ र यो कार्यक्रमका लागि हाम्रो धेरै नै सहकार्य सहयोग हुनेछ, यसले नै काफी हुनेछ भन्ने लाग्दछ। र त्यसमा पनि आज हामीले प्रमुख अतिथि यस्तो व्यक्तित्वलाई पाएका छौँ, यति थोरै व्यक्तिमा पनि हजारौँको प्रतिनिधित्व गर्न सक्ने क्षमता छ उहाँसँग। एकदमै नेपाली लोककलाको लागि चाहिँ उहाँलाई सबैले धेरैले अभिभावक मान्नुभएको छ र मान्नु पनि पर्छ भन्ने मेरो मान्यता रहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्माज्यूले यो कार्यक्रमका लागि प्रमुख अतिथिको भूमिका निर्वाह गरेर पनि यो कार्यक्रमको महत्त्व र गरिमालाई थप बढाउनु भएको छ। र यति भन्दै अब भने उहाँका केही शुभकामनाका मन्तव्य र सल्लाहका लागि पनि मन्तव्य राखिदिनु हुनका लागि आदरणीय चन्द्र सरसँग हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिका, कुशल पत्रकार। अब आज संजोगले एकजना मात्रै महिला अतिथिको पत्रकार रूपमा आउनुभएको, र हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर यो ऐतिहासिक कार्यक्रम सञ्चालन गरेर नारीहरू हरेक ठाउँमा सक्षम छन्, अध्यक्ष पनि नारी, कार्यक्रम सञ्चालिका पनि नारी भनेर हामीलाई चाहिँ दुई चार ठाउँ तपाईँहरू जस्तो पत्रकारहरूलाई बोल्ने अवसरको व्यवस्थापन मिलाइदिन ठुलो भूमिका खेलिदिनु हुने सविताजीलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको ब्यानरमा उल्लेख भएको नामाकरण सम्पूर्ण पत्रकारज्यूहरूले देखिरहनु भएको छ। राष्ट्रिय महिला वादन प्रतियोगिताको अध्यक्षता ग्रहण गरिरहनु भएकी कर्णाली कलाकार प्रतिष्ठानकी अध्यक्ष, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ, लोकसङ्गीत विभागकी प्रमुख, कुशल सुप्रसिद्ध लोकदोहोरी गायिका, यहाँहरूको सबैको प्रिय कलाकार, यो कार्यक्रमको अध्यक्ष आदरणीय टीका पुनज्यू, ड्यासमा आसीन नेपाली गीत सङ्गीतका विशेष गरी वाद्यवादनको क्षेत्रमा, मादलको क्षेत्रमा तपाईँ हामीले मात्रै होइन हरेक व्यक्तिले मादल भन्नाको बित्तिकै विशेष गरी व्यावसायिक हिसाबको मादल अनि एउटा मोसफलमा बसेर बजाउने मादल अनि त्यो मादललाई कसले त्यसरी परिमार्जित गरिरहेको छ। मादल वादकको नाममा थुप्रो व्यक्तिहरूको नाम आउँछ। तपाईँ हामी नुच्छेमान डङ्गलको नाम सुन्छौँ, हाम्रो अभिभावक प्रेमदेव गिरीको नाम सुन्छौँ, खड्क बुढाको नाम सुन्छौँ। तर प्रेमदेव गिरीले दाइले बजाउने मादल र खड्क बुढाले बजाउने मादलमा धेरै खालको फरक छ। दाइले आफूले मादल मात्रै बजाएर होइन कि त्यसलाई रेकर्डिङको माध्यमबाट थुप्रै गीत सङ्गीतमा ती चिजहरू प्रयोग गरेर थुप्रै आफूभन्दा मुनिका भाइ बहिनीहरूलाई, चेलाहरूलाई उत्पादन गरेर प्रशिक्षण दिएर थुप्रै मादल वादकहरू उत्पादन गर्नुभएको छ। आज पोर्टफोलियोका हिसाबले होला अथवा मान्ने हिसाबले होला अथवा एउटा मियो ठामो गराउनु पर्छ भनेर भन्ने हिसाबले म प्रमुख अतिथि भए पनि मेरो पनि प्रमुख अतिथि आदरणीय अभिभावक आदरणीय खड्क बुढा दाई हुनुहुन्छ। जहिले पनि दाईप्रति शिरोधार्य छ। अग्रज पत्रकार, रेडियो नेपालका अधिकृत कार्यक्रम सञ्चालक आदरणीय राम अविरलज्यू, सत्यवती कला केन्द्रका अध्यक्ष, असाध्यै शालीन व्यक्तित्व, नृत्य निर्देशक, असाध्यै हँसिलो व्यक्तित्व उदयराम खड्काज्यू लगायत कर्णाली प्रतिष्ठानका महासचिव भर्खरै मात्रै शुभकामना मन्तव्य दिएर जानुभएका धनराज भाइ लगायत अगाडि रहनुभएका विशेष गरी प्रकाश बराइली, अब उहाँको नाम मैले खासमा यो कार्यक्रम छ भन्ने कुरा चाहिँ अध्यक्षज्यू भन्दा पनि प्रकाशजीले पोस्ट गरेपछि थाहा पाएको हो, त्यसपछि बल्ल अध्यक्षज्यूको फोन आएको हो। त्यो भएर चाहिँ प्रकाशजीले जुन खालको संयोजन गर्नुभएको छ, प्रकाशजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण छापा माध्यमबाट, अनलाइन माध्यमबाट, आफ्नो पर्सनल युट्युबबाट, पत्र पत्रिकाबाट पाल्नुहुने बाबुरामजी लगायत तपाईँ हामी सम्पूर्ण पत्रकारजीहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला म आजको यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। मैले जहिले पनि भन्दै आएको छु, कुनै पनि कार्यक्रम त्यस्तै त्यस्तै बेला पनि भन्छु, कुनै पनि कार्यक्रम हजारौँ हजार दर्शक भएर अनि हामीले यहाँ 500 जना पत्रकार बोलाएर पत्रकार सम्मेलन गरेर एकदम धेरै दर्शक भएर त्यो कार्यक्रम भव्य हुने, अनि तपाईँ हामी जस्तै फेरि 50-60 जना मात्रै जम्मा भएर त्यो कार्यक्रम भव्य नहुने भन्ने पटक्कै हुँदै होइन। आजको यो कार्यक्रमको उद्देश्य तपाईँ हामी सबैले जानकारी पाइसकेका छौँ। 27 गते नेपालमा पहिलो पटक कर्णाली कलाकार प्रतिष्ठानको संयोजनमा र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका आदरणीय सर पनि हुनुहुन्छ, उहाँ चाहिँ परिचित हुन चाहनु भएन, तथापि पनि उहाँप्रति जहिले पनि सम्मान छ, सधैँभरि मनभित्रै हुनुहुन्छ। उहाँको विभागले फेरि यस्तै कार्यक्रम गर्यो भने हामी पनि परिचित नभएर बसौँला, केही छैन, तथापि पनि उहाँप्रति जहिले पनि हामी शिरोधार्य नै गर्न चाहन्छौँ। मादलको विभाग भएर, नृत्यतिरको अन्य विधाको भएर सरको त्यो एउटा खालको सम्मानलाई पनि हामी जहिले पनि सम्मान गर्नुपर्छ, किनभने एउटा परिवेश भइरहेको परिवेशमा एउटै संस्थाबाट दुई दुईजना व्यक्तित्वहरूको त्यो तपाईँप्रति हामी आभारी नै छौँ। समग्र रूपमा नेपालमा इतिहास भन्ने कुरा नेपालमा मात्रै होइन, विश्वमा जहिले पनि इतिहास भन्ने कुरा जित्नेको लेखिने हो, हार्नेको इतिहास कहिले पनि लेखिँदैन। यो कुरा चाहिँ जगजाहेरै छ। आज यो पार्टी प्यालेसभित्र के के छ, कस्तो छ भन्ने कुरा बाहिरको कङ्क्रिट हेरेर, यो कुर्सी हेरेर, यहाँका त्यो चिया हेरेर, कफी हेरेर त्यहाँ पत्ता लाग्ने भन्दा पनि त्यो भित्र गर्ने मान्छेहरू र को कोले के के गरिरहेछन् भन्ने कुरा एउटा कुकले यहाँ तपाईँको 2800 रुपियाँको चाहिँ प्लेटको डिनर चाहिँ भन्ने, तर कुकले नुन बेसरी चर्को हालिदियो भने त्यो पार्टी प्यालेसको इज्जत पनि सर्लक्कै जान्छ। त्यसले गर्दा मैले किन मात्र यो प्रसङ्ग गर्न खोजेको भने पछिल्लो समयमा सङ्गीत नाट्यमा होस्, कर्णाली प्रतिष्ठानमा होस्, केही गर्छु भन्ने हुटुटी भएका, आफूले पनि केही गर्नुपर्छ भन्ने हुटुटी भएका, हाम्रो पनि पहुँच पुगेका, हामीसँग पनि सहकार्य गर्न खोज्ने र हामीलाई पनि आउनुहोस् न, केही गरौँ न भन्न खालका साथीहरू सङ्गीत नाट्यमा जानुभयो, कर्णाली प्रतिष्ठानमा जानुभयो र यस्ता कार्यक्रमहरूले मूर्त रूप पायो। अब टिकाजीको बयान त्यति धेरै गरिदिनु पर्ने छैन, फेरि 27 गते पनि बयान गरिदिनै पर्नेछ, 28 गते पनि फेरि बयान गरिदिनै पर्नेछ होइन। यो पत्रकार सम्मेलनमा आज बयान गर्नुपर्ने जसले जसले सङ्गीत नाट्य जसले यो नेपालमा पहिलोपटक हुन लागेको मादल प्रतियोगितालाई सहकार्य गरिदिनु भयो, उहाँ आफै पनि हुनुभयो। कर्णाली प्रतिष्ठान अब यो काम आँट्नुभयो, बच्चा बच्ची जन्माइसक्नुभयो, जन्माइसकेपछि अब मार्न पाइन्न, अहिले नाचघरमा गऱ्यो अर्कोचोटि प्रज्ञा प्रतिष्ठानमा गर्ने खालको उद्देश्यले हामी अगाडि बढ्नुपर्छ। सकेनौँ भने त फेरि यस्तै पार्टी प्यालेस, दोहोरी साँझ, सङ्गीत नाट्यको हल अन्त छँदैछ, तर उद्देश्य त हामीले प्रज्ञा प्रतिष्ठानसम्म राख्नुपर्छ। मैले उदयरामजीलाई पनि भने यो चिज हामीले आफूलाई कहिले पनि त्यो रूपमा प्रस्तुत गरिएन। आदरणीय खड्ग दाई, यो लेभलको मान्छे, यो लेभलको शालीनता, हामी पनि लोकदोहोरीमा आधा जीवनका ऊर्जाशील समय बिताइयो, टिकाजीहरूले पनि बिताउनु भयो, उदयराम सरले पनि बिताउनु भयो, तर हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर त्यस्तो प्रचार प्रसारको पछि लाइएन, कहिले पनि लाइएन। आज नेपालमा यो चिज पहिलोपटक हुँदैछ। अब यही चिजलाई भोलि +2ले प्याप्सनहरूले अनुकरण गरेर अन्तर क्याम्पस स्तरीय मादल वादन प्रतियोगिता गरे भने, यही चिज भोलि स्कुल स्कुलले अनुसरण गरे भने यसको जस त सबभन्दा पहिला कर्णाली कलाकार प्रतिष्ठानलाई दिनु पर्यो, अनि टीकापुनलाई दिनु पर्यो, अनि गर भनेर हौसला गर्ने सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानलाई दिनु पर्यो, अनि त्यसपछि प्रायोजकहरूलाई दिनु पर्यो। त्यो जस त दिनु पर्यो नि जुगौँ जुगसम्म। यो जस पाउने काम जुन खालको आँट गर्नुभएको छ, साँच्चीकै रूपमा टीकापुनलाई एकदमै सलट छ, सम्मान छ। तपाईँको यो ऊर्जा अझै नघटोस्, तपाईँले जुन उद्देश्यका साथ गरिरहनु भएको छ। अब आउने प्रतिस्पर्धीहरू मादलका बारेमा खड्ग दाई हुँदाहुँदै, अब निर्णायक मण्डलका अन्य व्यक्तित्वहरू हुँदाहुँदै हामीले धेरै बोलेको पनि सुहाउँदैन। यसलाई समग्र रूपमा हजुरहरू जस्तो पत्रकारज्यूहरूले अलिक खुला रूपमा चाहिँ आज के समाचार सम्प्रेषण गरिदिनु पर्यो भने अलिक ठुलो अक्षरमा नेपालमा पहिलो पटक महिलाहरूको मादल वादन प्रतियोगिता हुँदैछ भनेर माथि हेडलाइन छापिदिनु पर्यो। यसलाई भोलि यसको उद्देश्य चाहिँ प्याप्सनदेखि लिएर अन्तर कलेज, अन्तर विद्यालय, अन्तर महिला समूह, यसमा चाहिँ देशव्यापी रूपमा गराउने यसको उद्देश्य रहेछ भन्ने कुरा पनि छापिदिनु पर्यो। यसलाई अलिकति फराकिलो रूपमा यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गर्दैछौँ। 90% कार्यक्रम लगभग लगभग सफल भइसकेको अनुभूति यतातिर बुझ्दाखेरि पनि सबै चाहिँ भइसकेको चाहिँ भान भएको छ। यो गरिमामय कार्यक्रममा टीकापुन र यो टिम, महासचिवज्यू, सम्पूर्ण कर्णाली कलाकार प्रतिष्ठानका कार्य समितिका पदाधिकारीज्यूहरू सबै जो जसरी लाग्नु भएको छ कार्यक्रम गर्न वास्तवमा साँच्चै दुःख छ। हेर्नु, सबै कार्यक्रम अब टीकापुनको योभन्दा अघिल्लो एकल साँझ एकदमै सफल भयो, नारायण रामेजीको एकल साँझ सफल भए, त्योभन्दा अन्य चिजहरू पनि सफल भइरहेछन्। कार्यक्रम गरेपछि असफल भन्ने त हुँदै हुँदैन, किन असफल हुन्छ र? यो कार्यक्रम सफल हुन जम्मा दुईवटा कुरा चाहिने हो। एउटा चाहिने हो प्रतियोगी समूह आइसक्यो पक्कै पनि, अब खड्ग दाइले खोजिरहनु भएको छ। अर्को चाहिने हो हल, हल भइसक्यो। अब बाँकी कुरा अध्यक्षज्यूले एकछिनपछि सरर पढ्नुहुनेछ, त्यसपछि त 6 दिनपछि कार्यक्रम त अहिले बेलुका तपाईँहरूले समाचार हालिदिइहाल्नुहुन्छ, कार्यक्रम लगभग लगभग सफल भयो। तर कस्तो कार्यक्रम भयो भन्ने कुरो तपाईँ हामी नै हौँ। एउटा अवार्ड भन्दाखेरि हामी कसरी खुट्टो उचालेर कसरी त्यो अवार्ड लिनुपर्छ भनेर जान्थ्यौँ। अहिले मैले अवार्डलाई विकृति भन्न खोजेको त होइन, फेरि अब अहिले यो अब जसले गरे पनि केही न केही एक्स्ट्रा गर्नु पऱ्यो कि पत्रकारले न्युज लेखे पनि एक्स्ट्रा लेख्नु पऱ्यो, नत्र त कपी पेस्ट गरेको त त्यो हुनेवाला केही छैन कि। अब मैले उहाँले लेखेको न्युज उहाँले कपी पेस्ट गर्नुभयो भने त 10जनाले हेर्ने हो, त्यो केही हुनेवाला छैन। उहाँले लेख्नुभयो त्यसको पनि एक्स्ट्रा गर्नु पऱ्यो। त्यो एक्स्ट्रा गर्ने बखतमा कर्णाली कलाकार प्रतिष्ठानले जुन खालको यो नयाँ थिम ल्याएर अरूले पनि सिक्ने खालको हो, यो नेपालमा इतिहास त बन्यो नि त। अब भएपछि इतिहास त नेपालमा पहिलोपटक मादल महिलाको मादल वादन प्रतियोगिता खड्ग दाइले भनिहाल्नुहुन्थ्यो, नत्र त पहिला भएको छ भनेर उहाँले गरे छ, कमल गाउँलेलाई गरे हो, पोषण घरती भए हो भन्नु भएन। अब खड्ग दाइले पर्सि 28 गतेबाट भाषण गर्ने एउटा बुँदा थपेन त, थपेन त। अब नेपालमा फेरि हुन ला जहाँ गए पनि अन्तर्प्याप्सनले गरे पनि नेपालमा पहिला चाहिँ नाचघरले गर्यो, त्यसपछि गर्यो, अनि महिलाको चाहिँ कर्णाली प्रतिष्ठानले गरे हो है भनेर दाइ बाध्यासम्म त बोल्न पऱ्यो नि त दाइ। यो खड्ग दाइ जस्ता मान्छेलाई बाध्यासम्म बोल्ने खुराक पनि प्रदान गरिदिनु भएकोमा टीकापुन, कर्णाली प्रतिष्ठान लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। मैले त अब यस्तो यो सोध्दै नसोचेको कुरा आएर एकैचोटि यत्रो गरिमामय कार्यक्रममा आज तपाईँहरूले कम्तीमा पनि अब प्रकाश बराइलीको संयोजनमा मलाई ढुक्क के छ भने प्रकाश सरले बेलुकासम्ममा 500 जति न्युज त लेखिहाल्नुहुन्छ, त्यसमा अब चन्द्र शर्माको प्रमुख आतिथ्यतामा पत्रकार सम्मेलन भन्दाखेरि मैले 5 अरबको गुडविल त कमाउने भएँ, त्यसको लागि टीकापुनलाई धेरै धेरै धन्यवाद छ। यो अवसर भाग्यमानीले मात्रै पाउने हो। बिहानै आज सङ्कटाको पूजा गरेर कालो टिका लाएर आएको यस्तो भनेर लेखा रहेछ र सङ्कटाले पनि छोडिसक्यो, यहीँबाट चाहिँ मैले लाभ प्राप्त गरिसकेँ। अन्तमा टीकापुनज्यू, तपाईँ जस्तो अवस्थामा जुन कार्य बखतमा पनि मेरो क्षमतालाई तपाईँले कहाँ युज गर्न सक्नुहुन्छ, 27 गतेसम्म मादल बोकाएर हुन्छ कि खरी लगाएर हुन्छ कि नाचघरका सिट मिलाएर हुन्छ कि प्रमुख अतिथि बनाएर हुन्छ कि गाडीमा चाहिँ ओसार पसार गराएर हुन्छ कि मलाई काममा कजाउनु होला, म एकदमै हाजिर छु। Thank you very much. पुनः एकचोटि कार्यक्रम सफलताको शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद। गहकिला शब्द, एकदम ऊर्जावान शब्दहरूले उहाँले आफ्ना मन्तव्य राखेर जानुभएको छ, जसले गर्दा यो कार्यक्रमलाई थप बल पुग्नेमा हामी सबै विश्वस्त छौँ। आजका प्रमुख अतिथिज्यूको मन्तव्य पश्चात अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। पछिल्लो समय राज्यका विभिन्न निकायलाई निहाल्ने हो भने पुरुषलाई चाहिँ महिलालाई पनि करिब करिब समान अवसरहरू प्राप्त भएको हामीले देखेका छौँ। तथा साङ्गीतिक क्षेत्रमा पनि महिलाहरूको स्थान एकदमै बढिरहेकै छ। तथापि मादल वादन प्रतियोगिता, मादल वादनलाई निहाल्ने हो भने पुरुषहरूले एकछत्र राज गरेको हामी देख्दै आएका छौँ। यही मध्यनजरलाई, महिलाहरूको यही रिक्ततालाई मध्यनजर गर्दै आज हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले र टीका पुनको संयोजकमा जुन राष्ट्रिय मादल वादन प्रतियोगिताको गर्ने उद्देश्य राख्नुभयो, यसका लागि पनि म एकदमै शिर झुकाएर टीका पुनको समूहलाई नमन गर्न चाहन्छु। यो एकदमै गर्नुपर्ने, राष्ट्रले गर्नुपर्ने विषयमा एउटा व्यक्ति, एउटा संस्था लागेको छ र यसलाई सम्पूर्ण हामी कलाकारहरूले मात्रै नभएर पत्रकार साथीहरूले पनि साथ दिनुपर्नेछ र उहाँको यस कदमलाई हामी सबैजनाले चाहिँ महत्त्वका साथ हाम्रो चन्द्र सरले भने जस्तै ठुला अक्षरमा, अब त्यो आफूले हामीले अक्षरै ठुला बनाउन त मिल्ला या नमिल्ला, तर पनि त्यो अगाडि फोटो थम्बनेलमा चाहिँ ठुला ठुला अक्षर लेख्न त हामीले मिल्छ नि त, भित्रका हामीले समाचारमा ठुला अक्षर राख्न नमिल्ला, त्यसरी हामीले देखिने तरिकाले समाचार सम्प्रेषण गर्छौँ भन्ने मैले एउटा सबैसँग आग्रह पनि गर्दछु र प्रतिबद्धता पनि जनाउन चाहन्छु आजको यस कार्यक्रमको आयोजकसँग। र त्यस्तै गरेर अब यो कार्यक्रमको कुनै तयारी अब के कस्तो थियो त्यो मलाई थाहा छैन। मलाई लगभग 8 बजेतिर म आइपुगेँ, कार्यक्रम सकियो कि के हो जस्तो तरिकाले आएको थिएँ। आउँदाखेरि दुई चारजना हुनुहुन्थ्यो, सकिएको रहेन रहेछ, अब सुरु गरौँ न त भनेर हामीले ढिलै भए पनि सुरु गऱ्यौँ। त्यति बेला मलाई ल तपाईँले नै कार्यक्रम सञ्चालन गरिदिनुहोस् न त भन्नुभयो। यसो त म यो माइकसँग अलिकति पर पर भाग्न खोज्ने व्यक्ति परेँ, खासै म माइकसँग नजिक कहिले पनि भएको छैन। यसो कहिलेकाहीँ बोल्नु पर्दा पनि एक किसिमको डर लाग्छ, धक लाग्छ, त्यो तपाईँहरूले देखिरहनु पनि भएको छ होला। मलाई कलमसँग, कपीसँग, अब भनौँ न अहिलेको जमानामा कम्प्युटरसँग खेल्न असाध्यै सजिलो लाग्छ, माइकसँग त्यति नै गाह्रो लाग्छ। यो अप्ठ्यारोलाई, यो असहजतालाई तपाईँहरू सम्पूर्णले सहज रूपमा स्वीकारिदिनु होला, आफ्नै परिवारको सदस्य ठानिदिनु होला। बिचमा गरेका थुप्रै गल्ती, कमजोरी, त्रुटिहरू छन् होला, यसलाई पनि आफ्नै सदस्य ठानेर माफी गरिदिनु होला भन्ने अपेक्षा गर्दै अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यस कार्यक्रमकी अध्यक्ष तथा कर्णाली कलाकार प्रतिष्ठानकी पनि अध्यक्ष र यसमा राष्ट्रिय महिला वादन प्रतियोगिताको संयोजक आदरणीय लोकप्रिय गायिका कर्णप्रिय आवाजकी धनी टीका पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो यो प्रतियोगिता के का लागि, कसका लागि, यसका उद्देश्यहरू के कस्ता छन्, को कोले भाग लिन पाउँछ, यस्ता विषयमा सम्पूर्ण जानकारी, यो विषयमा सम्पूर्ण जानकारी सहित आफ्ना मन्तव्य राख्नुहुनेछ र सँगसँगै कार्यक्रमको समापन पनि गरिदिनुहुनेछ। आदरणीय आजको यस कार्यक्रमको अध्यक्ष टीका पुनज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज यस पत्रकार सम्मेलनकी सञ्चालिका र आफैमा पनि कुशल पत्रकार महिलामा चाहिँ म उहाँलाई अग्रस्थानमै राख्छु। र यस हाम्रो राष्ट्रिय महिला मादलवादन पत्रकार सम्मेलनका प्रमुख अतिथि उहाँलाई चाहिँ म धेरै बहुप्रतिभा केसी पालु, कलामा पनि त्यत्तिकै पोख्त र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्माज्यू र त्यसै गरी यहाँ विशिष्ट अतिथिमा हुनुहुन्छ मेरो पनि गुरु, साँच्चीकै बाजा र गीतसँग यो छुट्टिनै नसकिने सम्बन्ध हो र मैले गाएका हरेक कल्चरल गीतहरूमा सायद उहाँको मादल नबजेको कुनै गीत पनि छैन होला। मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ आदरणीय यो राष्ट्रिय मादल वादन प्रतियोगिताको पनि संयोजक हुनुहुन्छ, प्रतियोगीको संयोजक आदरणीय दाई खड्क बुढाज्यू। र त्यसै गरी विशिष्टमा हुनुहुन्छ हाम्रो रेडियो नेपालका अधिकृत हाम्रो राम सर। र त्यसै गरी विशिष्ट अतिथिमै हुनुहुन्छ मेरो प्रिय दाई भन्छु र सत्यवती कला केन्द्र पनि निकै पुरानो संस्था हो। उहाँको त परिवारप्रति म चाहिँ एकदमै जहिले पनि सम्मान गर्छु उहाँको परिवारलाई, किन भन्दा सबैजना पाँचैजना हुनुहुन्छ, सबैजना कलाकारितामै हुनुहुन्छ है। एकदमै यो चाहिँ उदाहरणीय पनि पर्छ मेरो आदरणीय दाई हाम्रो उदिराम खड्काज्यू। र यहाँ उपस्थित सम्पूर्ण विभिन्न मिडियाबाट उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सरोकारवाला सम्पूर्ण सङ्घ संस्था र प्रतिनिधिहरू, यही मिति 2081 साल वैशाख 26 गते बिहिबार कर्णाली कलाकार प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजना हुन गइरहेको नेपाली महिलाहरूको अन्तर्निहित प्रतिभाको उजागर गर्न, मौलिक बाजाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका सहित यो पहिलो पटक राष्ट्रिय महिला मादल वादन प्रतियोगिता 2081 कार्यक्रमको जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। र हाम्रो यस प्रयासलाई आम रूपमा प्रचार प्रसार गरी राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्रले यस प्रतियोगिता र कार्यक्रमको शोभा बढाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। र यसमा चाहिँ म अघि सविता म्यामले भन्नुभयो, म केही कुराहरू यहाँ राख्न पनि चाहन्छु। नारीकै कला नारीकै सम्मान, जुन हामीले यो अलिकति महिलाहरूलाई प्रमोट गर्ने, यहाँ अन्तर्निहित प्रतिभालाई चाहिँ उजागर गर्ने र प्रस्फुटन गर्ने, र यो उजागर गर्ने मात्रै होइन, यो प्रतियोगिता गर्ने मात्रै होइन, हामीले यो प्रतियोगिता गरेपछि महिलाहरूलाई चाहिँ एक प्रकारको व्यवसायमा पनि जोड्न, रोजगार पनि दिलाउन एउटा र ठाउँ ठाउँमा तालिम प्रशिक्षणको पनि यो चाहिँ सुरुवात होस् भन्न पनि यो उद्देश्यले पनि, र अलिकति महिलाहरूमा चाहिँ भएका प्रतिभाहरू, खासै समाज हाम्रो त्यस्तै छ। पहिला पहिला सुन्ने गरिन्थ्यो यो खासमा अझै महिलाहरूले मादल किन बजाए त भन्दा मेरो आफ्नो अनुभव, म मेरो आमाबाट, मेरो समाजबाट सिकेको कुरा म यहाँ भन्छु। तिजमा प्राय पुरुषले मादल नबजाएसम्म त्यो घरमा नाचगान, त्यो चौतारीमा नाचगान नहुने, दिदीबहिनीलाई नाचगान गर्न चाहिँ एकदमै राम्रो लाग्ने र यो संस्कार हाम्रो संस्कृति पनि हो। तिज भनेपछि विशेष गरेर महिलाहरूकै चाड हो। र मेरो आमाहरूले एकजना त्यो गाउँमा बजाउने मालदाई भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मादल खोसाखोस हुन्थ्यो कि अब अर्कोले नि बोलाउने, अर्कोले पनि बोलाउने, अर्कोले पनि बोलाउने, त्यो मादल बजाउने अब कता जाने त, यता गयो उता रिसाउने, उता गयो यता रिसाउने हुन्थ्यो। र एक दिन हाम्रै घरमा तिजको नाचगान गर्ने कार्यक्रम राखिएको थियो। त्यो घरमा चाहिँ त्यो मालदाई आइदिनु भएन र हाम्रो त्यो दिनमा त्यो नाचै भएन कि। र त्यत्तिकै दिदीबहिनीहरू तालीकै भरमा नाचेर जानुभयो, मेरो आमाको समकालीन दिदीबहिनीहरू साथीहरू। र बिस्तारै बिस्तारै अब पुरुषहरूले चाहिँ हामीलाई साथ दिन छोड्नुभयो, अब महिलाले पनि मादल बजाउनुपर्छ है, सिक्नुपर्छ भनेर मेरो आमाले सुरुमा मादल किन्नुभयो। मादल घरमै पछि त दुई तिनवटा मादल घरमै भए र बिस्तारै बिस्तारै त्यही आफैले नै आफ्नै प्रयासबाट पनि मादल बजाएर पछि त्यसरी नाचगान पनि सुरुवात गरिएको थियो। र सिकेपछि के हुँदैन र आँटेपछि के हुँदैन र हाम्रो समाजमा फेरि बाजाहरूलाई चाहिँ महिलाहरूलाई छुनै नदिने, बाँसुरी बजायो भने जुङ्गा आउँछ भन्ने, पन्जे बाजाहरूमा त झन् छुनै हुन्न त्यो चाहिँ भन्ने यो संस्कारलाई पनि यो अलिकति महिलाहरूमा पनि छ है, किन हुँदैन र भन्ने एउटा ममा चाहिँ र हाम्रो यो कर्णाली कलाकार प्रतिष्ठानका पदाधिकारीहरूमा एक प्रकारको सरसल्लाह भएर यो कार्यक्रम हामीले आयोजना गर्न खोज्यौँ। र हामी त्यत्तिकै पनि भाग्यमानी छौँ।
एउटा नेपाल सरकारको नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा यो कार्यक्रम गर्न पाउँदा हामी आफै पनि भाग्यमानी छौँ। र यहाँ विशेष गरेर त यो 27 गते राष्ट्रिय नाचघर जमल चाहिँ सांस्कृतिक संस्थानमा हुँदैछ, यो पनि जानकारी गराउन चाहे। र यहाँ धेरैले सोध्नु भएको छ मलाई, फेसबुकमा मेसेन्जरमा पनि धेरैले र वाट्सएपमा पनि धेरैले कुरा गरिरहनु भएको छ यसको पुरस्कार राशि कति हो। मैले बारम्बार त्यहाँ पनि हामीले गराएका पोस्टर पम्पलेटहरू त मैले हालेको पनि छु र कसैको पढ्ने बानी हुन्छ कसैको हुँदैन। त्यो कारणले म सरसर्ती यहाँहरूलाई यो पुरस्कारहरू के कति छ भनेर जानकारी पनि दिन चाहन्छु। प्रथम पुरस्कार चाहिँ हाम्रो 55,000 रहेको छ र दोस्रो पुरस्कार 35, तेस्रो पुरस्कार 25 र सान्त्वना पुरस्कार 15,000 रहेको छ। र विभिन्न यो क्षेत्रमा योगदान पुर्याउनुभएका विशिष्ट 3 जना नारीलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र यो कहिले पनि यहाँले त्यो सम्मान गरेपछि थाहा पाउनुहुनेछ र कतै पनि नजोडिनु भएको नारीहरू हुनुहुन्छ। त्यति बेला यो कार्यक्रममा यहाँ जानकारी गराउन चाहे। र विशेष गरेर यो राष्ट्रिय महिला मादल प्रतियोगितालाई प्रमुख प्रायोजक गर्नुभएको छ वाइवाई चाउचाउ सिजी ग्रुपले। यसमानेमा हामी भाग्यमानी पनि छौँ एउटा सिजी ग्रुपसँग। र यो कर्णाली कलाकार प्रतिष्ठान भनेपछि त सबैले सानो भेगको हिसाबले हेर्नुहुन्छ होइन, त्यसमाथि पनि हामी बामी सर्दै गरेको कलाकारहरूले यो अभियान सुरु गर्दा होइन, अब यति धेरै विश्वास गरेर सिजी ग्रुप हामीसँग प्रमुख प्रायोजकमा जोडिनु भनेको यो हाम्रो गौरवको कुरा पनि हो र हामी भाग्यमानी पनि छौँ। र यसमा सह प्रायोजक हुनुहुन्छ भूगर्भ सिमेन्ट, सम्राट सिमेन्ट र हाम्रो अझै यहाँ त अझै हामीलाई यति अब यहाँ म भन्छु हामीसँग नेपाल सरकार पनि जोडिनु भएको छ है। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश पनि सह प्रायोजकको रूपमा हामीसँग जोडिनु भएको छ। र त्यसै गरी अब कृषि विकास ब्याङ्कहरू पनि जोडिनु भएको छ, ग्लोबल ब्याङ्क, नबिल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल टेलिकम, धेरै धेरै जोडिनु भएको छ। र जुन ठाउँमा आज पत्रकार सम्मेलन गरिएको छ बिजी ब्याङ्कट पनि रहेको छ र इन्द्रेणी समाज पनि जोडिनु भएको छ, इन्द्रेणी स्विट होटेल पनि जोडिनु भएको छ, थुप्रै इत्यादि धेरैहरू हामीसँग जोडिरहनु भएको छ। र यो यसलाई यो कार्यक्रमको मिडिया पार्टनरको रूपमा त्यो दिन चाहिँ प्रत्यक्ष प्रसारण हामीलाई चाहिँ लाइभ गर्नको लागि हुनुहुन्छ सरोकार टेलिभिजन र युनिभर्सल टेलिभिजन, नमस्ते खोपो टेलिभिजन रहनु भएको छ है। यो पनि जानकारी गराउन चाहे। र हामीसँग 4 जना निर्णायक रहनु भएको छ। 4 जनामा वरिष्ठ वाद्यवादक हुनुहुन्छ नुच्छेमान डङ्गोल र वरिष्ठ वाद्यवादकै हुनुहुन्छ प्रेमदेव गिरी, वरिष्ठ वाद्यवादक हुनुहुन्छ खड्क बुढा। र हामीले यो महिलाहरूको चाहिँ प्रतिभा यो विशेष गरेर महिलाहरूलाई नै भएको भएर एउटा महिला पनि सहभागी गरौँ, किनभने अब मादलमै नभए पनि तबलामा त पहिलो महिला हुनुहुन्छ सरिता मिश्र, उहाँलाई पनि हामीले निर्णायकको रूपमा राखेका छौँ। र विशेष गरेर अहिलेसम्मको अब हाम्रो संयोजक हुनुहुन्छ, प्रतियोगीको सबै संयोजक गर्नुभएको छ आदरणीय दाई खड्क बुढाको हिसाबले र हामीले हिजोसम्मको अब अलिकति बसेर सरसल्लाह गर्दा अहिलेसम्ममा चाहिँ 42 टिम चाहिँ हामीसँग 42 जना चाहिँ समूह चाहिँ सहभागी यहाँ चाहिँ प्रतियोगिताको रूपमा आउने जानकारी पनि गराउन चाहन्छु। र हाम्रो अझै अपेक्षा त 50-60 जना पुगोस् भन्ने अपेक्षा छ हाम्रो आयोजक टिमको। र मैले चाहिँ यो फ्लोर ओपन गर्न चाहेँ। केही कुरा सोध्नु छ भनेपछि यहाँहरूले भन्न सक्नुहुन्छ।
कतिजना टिमले चाहिँ अहिलेसम्म दर्ता गरेको छ अर्थात् कहिलेसम्म टिम दर्ता गर्ने समय कहिलेसम्म रहेको छ?
अहिलेसम्मको हामीले हिजोसम्मको उसमा चाहिँ 42 जना छ र हाम्रो अपेक्षा 50-60 जनाको छ। र कार्यक्रम हुनभन्दा 3 दिन अगाडिसम्म अथवा त्योभन्दा 2 दिन अगाडिसम्म चाहिँ दर्ता गर्न सक्नुहुन्छ।
यसमा दर्ता शुल्क राख्नु भएको छ कि छैन, कति राख्नु भएको छ, के छ यसको लागि भन्ने भयो भने अझै राम्रो होला।
दर्ता शुल्क 500 छ।
ए नर्मलै रहेछ, धन्यवाद।
हजुर
अब राष्ट्रिय महिला मादल बादन प्रतियोगिता भन्ने बित्तिकै राष्ट्रिय स्तरमा थुप्रै ठाउँबाट होइन आउनुहुन्छ, उहाँहरूलाई आएपछि यहाँ बस्न खान अप्ठ्यारो पनि हुन्छ होला, के छ आयोजकको तर्फबाट?
हजुर, बाहिर यो निकै एकदमै जेन्युन प्रश्न गर्नुभयो, thank you. यो बाहिरबाट आउने सहभागी प्रतियोगीहरूलाई हामीले चाहिँ खाने बस्ने आउने जाने व्यवस्था गरेका छौँ।
यसको उमेर समूह छ कि छैन?
उमेर समूह छैन, यो खुला हो, उमेर समूह त्यसरी हामीले राखेका छैनौँ।
कलाकारहरूले नै यसमा सहभागिता जनाउन पाउँछन् कि पाउँदैनन्? अब देखिएका अनुहारहरू, चिनिएका अनुहारहरू होइन, त्यो आधारमा
प्रतिभा भनेकै कला हो, कलाकारले किन नपाउने भन्ने त कुरै छैन।
चिनिएका मान्छे।
एकदमै एकदमै जसलाई पनि यो खुल्ला हो नि त। हामीले त्यसरी क्राइटेरिया कलाकारहरूले अनि यसरी सिकेकोले बजाउन पाउने नसिकेकोले नपाउने भन्ने कुनै हाम्रो त्यस्तो कुनै उ पनि छैन। यो खुल्ला भएको भएर हामीलाई त अझै यो कार्यक्रम त शोभा अझै होइन बढ्छ नि त, आइदिनु भए हुन्छ भन्न पनि चाहन्छु म चाहिँ। र आज यहाँ आएर सबैले सहयोग गरिदिनु भयो, आशा छ यो 27 गतिको कार्यक्रम सबै भव्य रूपमा मनाउनलाई यहाँहरूको ठुलो भूमिका रहने पनि छ। र आजको यस राष्ट्रिय महिला मादल प्रतियोगिता पत्रकार सम्मेलनमा आएर यसरी सबै कुराहरू चाहिँ जानकारी दिन पाउँदा यहाँहरूको माझमा हामी संस्थागत हिसाबले र म व्यक्तिगत हिसाबले पनि हामी एकदमै हर्षित छौँ, खुसी छौँ। आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सपोर्ट पाइरहौँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।